अहिले सेना त ब्यारेकभित्र बसिरहेछ। अब हुनसक्छ यो हिसाब किताब हेर्दाखेरि सेनालाई पनि ब्यारेकभित्र के भने निकाल्ने, यसको पछाडि के भने लक्ष्य के भनेदेखि प्रधानमन्त्री ओलीको के भनेदेखि हुनसक्छ। जता मल्खु उता ढल्कु भनेर जो अवसरवादी राजनीति गर्दै आएका रामबहादुर थापा बादलको लागि चाहिँ योले ठुलो के भने एउटा चोट पुग्यो र यो घटनाले रामबहादुर थापा बादलको जुन राजनीति भावी राजनीति छ त्यो भावी राजनीतिलाई पनि निकै सङ्कटग्रस्त बनाइदिएको स्थिति के। अहिले ओलीजीको साथमा रहेका मान्छेहरू भनेको एउटा कस्तो खालको मान्छेहरू छ भने जो केन्द्रदेखि वार्डसम्मका राज्यको कोषहरू लुटेर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको एउटा ठुलो जमात छ एउटा। दोस्रो भनेको तै समाज विरोधी अपराधकर्मीहरू, माफियाहरू।
समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू आज हामीसँग हुनुहुन्छ। तपाईँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
कोरोना कोभिडको महामारी बढ्दै गर्दाखेरि देशको राजनीति पनि उत्तिकै अनिश्चिततातिर र सङ्कटग्रस्त देखिँदै आएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले वैशाख 27 गते विश्वासको मत लिने भनेर ऐलान गर्नुभएको छ र त्यहाँ संसद, संघीय संसदको अधिवेशन पनि, विशेष अधिवेशन पनि बोलाइएको अवस्था छ। अब अहिलेको गणित हेर्दाखेरि र नेताहरूको जुन किसिमको एउटा अभिव्यक्ति गठबन्धन हेर्दाखेरि ओलीजी त एक्लै जस्तो लगभग पर्नु भएको अवस्था छ। के छ अब 27 गते उहाँले विश्वासको मत प्राप्त गर्ने अवस्था कतिको छ र उहाँको यो पछिल्लो दौडधुप यहाँ हामी देखिराखेका छौँ नि, यसलाई कसरी हेर्ने सर? यो पछिल्लो समयमा उहाँ चाहिँ जस्तो शेरबहादुर देउवा कहाँ धाउनुभयो, राष्ट्रपतिजी कहाँ गइराख्नुहुन्छ, यसलाई कसरी हेर्ने सर?
प्रधानमन्त्री ओलीले जुन संसदको विघटन गर्नुभयो, विघटन गरिसकेपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले के भने संसद के भने पुनर्स्थापना गरिदियो। प्रधानमन्त्री ओली संसद पुनर्स्थापना हुन नदिनको लागि अदालतलाई पनि दबाब र प्रभावमा पार्न उहाँले सम्पूर्ण हत्कण्डा प्रयोग गर्नुभएको हो। तर अदालतबाट संसद के भने पुनर्स्थापना भयो।
हजुर।
र पहिला अगाडि प्रधानमन्त्री ओली संसद के भनेदेखि विघटन गरिसकेपछि आफूलाई के भने प्रश्न उठाउने कुनै निकाय त हुँदैन, अनि आफूले जे मन लाग्यो त्यो गर्ने स्थिति के भनेदेखि रहन्छ। र जहाँसम्म चुनावको कुरा छ, चुनावको कुरा त विभिन्न बहानाबाजीले त्यसलाई टार्दै लम्ब्याउँदै जाने भयो र त्यसपछि के भनेदेखि एउटा अवैधानिक रूपमा आफ्नो सत्ताको आयु लम्ब्याइरहने भन्ने किसिमको रणनीति प्रधानमन्त्री ओलीको पनि देखिन्थ्यो। अब त्यसपछि संसद पुनः स्थापना भइसकेपछि त्यसपछि फेरि ओलीजीको एउटा के देखियो भने अब संसदीय खेलभित्रै संसदभित्रैबाट के भने केही समर्थन के भने जुटाएर फेरि आफू प्रधानमन्त्रीमा कायम भइराख्ने भन्ने उहाँको रणनीति के भनेदेखि अवलम्बन गरेको पाइन्थ्यो र यही क्रममा उहाँले सबभन्दा कमजोर कडी रूपको रूपमा रहेको जसपा समाजवादी पार्टीमा उहाँले के भने आक्रमण गर्नुभयो र महन्त ठाकुर र राजेन्द्र महतोलाई उहाँले आफूले के भने प्रयोग के भनेदेखि गर्नुभयो।
हजुर।
र यो क्रम चलिरहेको बेलामा अहिले चाहिँ प्रधानमन्त्री ओलीले कसैले उहाँकै गुटका मान्छेलाई पनि थाहा जानकारी नभएको, बाहिर राजनीतिक व्यक्तिहरूलाई त कुनै पनि थाहा भएको थिएन, अप्रत्याशित रूपमा उहाँले विश्वासको के भने मत लिन्छु भनेर उहाँले घोषणा गर्नुभयो। त्यो घोषणा त के हो भने एकदम रिक्सी घोषणा थियो। प्रधानमन्त्री ओलीले एउटा के भनेदेखि जुवा खेले जस्तो थियो। किनभनेदेखि त्यसको संसदको गणित त कस्तो थियो भने जस्तो नेपाली काङ्ग्रेस, समाजवादी, माओवादी केन्द्र अनि ओलीसँगै विमति राख्ने एमाले भित्रकै खनाल नेपाल समूह उहाँको पनि विरुद्धमा रहेका थिए। उहाँको साथमा त को मात्रै थियो भने के भने समाजवादी पार्टीका महन्त राजेन्द्र महतो मात्रै थिए। त्यसको मात्रै के भने संसद सङ्ख्याले प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था गरी थिएन। तर पनि उहाँले के गर्नुभयो भने म विश्वासको मत लिन्छु भनेर उहाँ अगाडि सार्नुभयो। यदि हिसाब त उहाँले पनि गर्नुभएको छ। यसले के देखाउँछ भने उहाँले विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने कुराले होइन, अब फेरि पनि संसद विघटन गराउनेतर्फ धकेल्छु भन्ने के भने एउटा उद्देश्य राखेर उहाँले यो विश्वासको मतको लागि प्रस्तावलाई अगाडि के बढाउनु भएको जस्तो के मलाई लाग्छ। फेरि पनि विघटनमै लैजाने संसदलाई।
हजुर भनेपछि 27 गते उहाँले चाहिँ बहुमत अर्थात् सरकारले विश्वासको मत प्राप्त गर्ने सम्भावना छैन भन्ने विषयमा उहाँ पनि जानकार हुनुहुन्छ र राजनीतिमा एउटा साधारण भनौँ न चासो राख्ने मान्छेले पनि अहिलेको अवस्थामा त्यो आकलन गर्न सक्छ। भनेपछि प्रधानमन्त्रीज्यूको अबको कदम भनेपछि संसद विघटनपछि उहाँ के गर्न चाहनुहुन्छ त सर? उहाँ चाहिँ चुनावमा जान चाहनुहुन्छ कि अर्थात् के छ, के गर्न सक्लान् ओलीको नेक्स्ट कदमको विषयमा के भन्नुहुन्छ तपाईँ?
अहिले चाहिँ के देखिन्छ भने जस्तो ओलीको उनको गतिविधि, उनको के भने अभिव्यक्ति र उनका के भनेदेखि समूह गुटका मान्छेहरूको के भने जो गतिविधि छ ती सबैलाई एक ठाउँमा राखेर के भने हेर्दाखेरि विश्लेषण गर्दाखेरि के देखिन्छ भने ओली अब फेरि पनि संसद के भने विघटन नै गर्ने जुनसुकै तरिकाले। अब त्यो विघटन गर्ने भन्ने कुरा कहाँ देखिन्छ भने एकातिर आफूलाई के भने विश्वासको मत त प्राप्त हुन सक्ने अवस्था छैन। तपाईँले अहिले नै देखिहाल्नुभयो के भने नेपाली काङ्ग्रेसले त के भने हामी दिन सक्दैनौँ भनिसक्यो होइन। त्यसपछि के भने त्यो अगाडि नै नेपाली काङ्ग्रेसले त निर्णय नै गरिसकेको थियो नि ओलीको विरुद्धमा के भने जाने भनेर उसले। त्यसपछि अब समाजवादीमा महन्त ठाकुर र राजेन्द्र महतो छन्, तर माओवादी केन्द्र सम्पूर्ण के भने ओलीजीको के भने विरुद्धमै के भनेदेखि रहेको के भने स्थिति छ। भएको हुनाले उहाँ चाहिँ के भने यो चाहिँ आफूले विश्वासको मत चाहिँ पाउन सकिँदैन, तर के भने यसलाई विघटनमा अगाडि लाउनको लागि अर्को वैकल्पिक सरकार बन्न नदिनको लागि राजेन्द्र महतोलाई र महन्त ठाकुरलाई के भने प्रयोग गर्ने, अर्को सरकार बन्न नदिने, अनि त्यसपछि अर्को सरकार बन्न नसकेपछि के गर्ने, विघटनमा लिएर जाने। विघटन भइसकेपछिको स्थिति सायद उहाँको यो आकलन भए जस्तो लाग्छ कि त्यसपछि के भने संसद त रहँदैन, अविश्वासको प्रस्तावको नि सामना गर्नु परेन, काहीँ प्रश्न उठ्ने ठाउँ पनि भएन। नभएपछि के हो भने अनि चुनावको घोषणा गर्ने, त्यो चुनावको घोषणा गरेपछि फेरि त्यो चुनाव फेरि गराउने उद्देश्यको साथ चुनावको घोषणा होइन, किनभने फेरि त्यो चुनाव त महामारीको हो, विभिन्न किसिमको यही बहानाबाजीमा चुनावको डेट सार्दा त भइहाल्यो, सार्दै जाने। त्यसपछि अवैधानिक रूपमा स्वेच्छाचारी ढङ्गले त्यही शासन सत्ता के सञ्चालन गर्ने उद्देश्यका साथ उहाँले के भनेदेखि यो संसदलाई फेरि पनि विघटन गराउने तर्फ के भने लागे जस्तो लाग्छ। किन तपाईँ देख्नु अहिले संसद हुँदा त अहिले के भनेदेखि विभिन्न प्रश्न उठिरहेको छ, कति नै बेला पनि फेरि अविश्वासको प्रस्तावको लागि संसदको आह्वान हुन सक्छ, बोलाउन सक्छन्,
अनि पछिल्लो संसद पनि त उहाँले चाहिँ हठात अन्त्य गरिदिनु भएकै हो नि।
गरेकै छ होइन। त्यो भएको हुनाले के भने संसद रहेसम्म त के भने उहाँलाई चुनौती भइरहेको छ। त्यसकारण संसदलाई के भने समाप्त गरिदिने र अवैधानिक र निरङ्कुश रूपमा स्वेच्छाचारी ढङ्गले शासन सत्ता चलाउनको लागि नै उहाँले यो अहिले विश्वासको मत प्राप्त गर्न नसके पनि विघटनै पुर्याउने उद्देश्यले यो के भने उहाँले यो विश्वासको मतको लागि के भनेदेखि उहाँले प्रस्ताव राख्नु भएको हो जस्तो।
कार्कीज्यू, एउटा कुरा चाहिँ जस्तो मान्छेहरूले आशंका अर्थात् यसरी पनि हेरिराखेका छन्, प्रधानमन्त्रीज्यूले चाहिँ अब यो त उहाँको संसद विघटन र चुनावको कुरा तपाईँले राख्नुभयो, तर मान्छेहरूले के पनि भन्छन् भनेदेखि प्रधानमन्त्रीजी चाहिँ सङ्कटकाल, महामारीको एउटा भनौँ न स्वास्थ्य सङ्कटकालको कुरा छ होइन, यो हिसाबका कुरालाई अगाडि सारेर सङ्कटकाल चाहिँ लगाउने पक्षमा पनि हुनुहुन्छ है भनेर मान्छेहरू भन्छन्। त्यो उहाँको लागि कतिको फाइदाजनक छ र उहाँले त्यसो गर्नु सक्नु होला?
अब हेर्नुहोस्, अहिले प्रधानमन्त्री ओली यति असन्तुलित र उहाँको के काम कार्य भएको छ, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा किन आकलनै गर्न सकिँदैन, स्वाभाविक रूपमा त्यसलाई किन अनुमानै गर्न सकिन्न। उहाँले आफ्नो निज स्वार्थ पुरा गर्नको लागि जे पनि गर्ने सक्ने के मनस्थितिमा हुनुहुन्छ। अब त्यसको लागि उहाँलाई सहज पनि के भएको छ भने उहाँलाई साथ दिने राष्ट्रपति अब अहिले करिब करिब ल्याप्चे छाप ला छाप जस्तो ओलीको के छाया जस्तोको रूपमा अहिले प्रधानमन्त्री के राष्ट्रपति के रहनु भएको छ, त्यसले पनि उहाँलाई सजिलो भएको छ। अब यो अहिले तपाईँलाई यो सङ्कट लाउने कुरा तपाईँले जुन उठाउनुभयो, यो चाहिँ अहिले कति बेला यो प्रश्न उठेको छ भने चाहिँ प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भनेर उहाँले आह्वान गर्नुभयो। आह्वान के भने गरिसकेपछि अब विपक्षीहरू जो के भनेदेखि ओलीको विरुद्धमा रहेका थिए उनीहरूले अब के कुरा लिएर आयो भनेदेखि ओलीको विरुद्धमा अविश्वासको के भने प्रस्ताव के भने ल्याउने र ओलीलाई के भने हटाउने
हजुर,
भन्ने किसिमको के भने उनीहरूले के भने योजनाहरू बनाउन थालेको स्थिति के भने उहाँले के अरे थाहा पाउनुभयो। अहिले तपाईँ देख्नुहोस्, शेरबहादुर देउपा जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा ओलीसँगै ओलीलाई नै सहयोग गर्न लागिरहेको पनि पार्टीभित्रको चर्को दबाब, जनदबाब विभिन्न कारणले गर्दाखेरि अब शेरबहादुर देउपा नेतृत्व लिन अगाडि सर्नुपर्ने बाध्यात्मक स्थिति एउटा के अरे त्यहाँ सिर्जना भयो। त्यसपछि अब के अरे समाजवादीभित्र बाबुराम भट्टराई, उपेन्द्र यादव त लागेका छन्। अब त्यहाँ के त्यसमा महन्त ठाकुर र राजेन्द्र महतोकोले मात्रै स्टेटले मात्रै पनि ओलीलाई के भनेदेखि सहयोग पुर्याउन सक्ने अब कुनै अवस्था के छैन, होइन?
हजुर।
अनि अब माओवादी केन्द्र त छँदैछ। त्यो भएको हुनाले अब के देखियो भने ओलीले त यसलाई विघटनमै पुर्याउने भन्ने उनको के अरे उद्देश्य हो। तर विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याउने, हटाएर अर्को प्रधानमन्त्री बनाउने चलखेल हुन सक्ने सम्भावना ओलीजीले देखिसकेपछि चाहिँ उहाँले त्यसपछि एउटा तपाईँ देख्नुहुन्छ दुईवटा घटना देख्नु, उहाँले स्थायी समितिको मिटिङ राख्नुभयो, त्यसपछि शेरबहादुर देउपालाई के भने भेट्नुभयो र मलाई विश्वासको मत दिनु पर्यो भनेर उहाँले के भने अनुरोध गर्नुभयो, होइन? र त्यसपछि उहाँले के भनेदेखि आज राष्ट्रपतिलाई पनि भेट्नुभयो र अहिले उहाँले मन्त्री परिषदको बैठक राख्नु भएको छ। अब यहाँ चाहिँ उहाँले के महसुस गरेको हुनसक्छ भने अब मेरो विरुद्ध विश्वासको मत लिन सक्ने अवस्था त छैन, तर विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याएर मलाई हटाएर वैकल्पिक प्रधानमन्त्री बनाउने लाइनतिर गयो भने त्यसले सङ्कट पर्छ। त्यो भने त्यसलाई क्रस गर्ने कसरी भन्दाखेरि त्यसलाई क्रस गर्ने त यो 27 गते त फेरि यसले त तय भइसक्छ, निर्णय भइसक्ने अवस्था हुन्छ। त्यसकारण के भने त्यो 27 गतेलाई टार्नलाई के गरिदिन्छ भन्दाखेरि एउटा उहाँले एउटा बाटो, सम्भावित बाटो अहिले चर्चा पनि छ, त्यो भनेको के भने सङ्कटकाल लगाइदिने। अब सङ्कटकाल लगाइदिने सम्बन्धी व्यवस्था के छ त? जस्तो यो अहिले त 27 गते विश्वासको मत लिने भन्ने कुरा छ नि, होइन?
हजुर।
अब यो संविधानको धारा के भनेदेखि 273 मा सङ्कटकाल सम्बन्धी व्यवस्था छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षा वा युद्ध, बाहिर आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपाल भर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ।
हजुर।
के अब यहाँ त अरू त केही भन्नु पर्ने, महामारीको कुरा देखाइदियो। महामारीको कुरा देखाएर के गरियो भने सङ्कटकाल लगाउनु। यो सङ्कटकाल लागेपछि के हुँदो रहेछ छ व्यवस्था भने यसको 273 को धारा 273 को 3 मा उपधारा 1 बमोजिम गरिएको घोषणा वा आदेश, त्यस्तो घोषणा वा आदेश भएको मितिले 1 महिनाभित्र अनुमोदनको लागि सङ्घीय संसदका दुवै सदनमा पेश गरिनेछ। अनुमोदनको लागि पेश भएको घोषणा वा आदेश उपदफा 4 बमोजिम अनुमोदन नभए स्वतः निष्क्रिय हुनेछ। भनेपछि के हो भने सङ्कटकाल लगाउँदाखेरि पनि के हो, 1 महिनाभित्रमा अनुमोदन गर्नु पर्यो।
हजुर।
त्यो पनि के गर्नु पर्यो, दुई तिहाईले गर्नु पर्यो। दुई तिहाई त पुग्न सक्ने अवस्था छैन। त्यसकारण के भने उहाँले अहिले गर्ने एउटा सम्भावित के भने छोटो समयको लागि के हो भने यो 27 गतेको जुन सङ्कट छ नि त्यसलाई टार्नको लागि 27 गते को हाराहारीमा विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याएर मलाई नहटाउन् भन्ने त्यसबाट सुरक्षित गर्नको लागि प्रधानमन्त्री ओलीले एउटा यो महामारीको सङ्कट पर्यो भनेर सङ्कटकाल लगाउने। सङ्कटकाल लगाइसकेपछि के हुने भयो, 1 महिनाभित्र त अनुमोदन गर्नुपर्छ, दुई तिहाईले गरेन भने त स्वतः निष्क्रिय हुन्छ। हुँदाखेरि उहाँलाई 1 महिना टाइम रह्यो भन्दाखेरि जस्तो हालसाल गर्नुभयो भने कहिले हुने भयो, जेठसम्म हुने भयो, 1 महिना के भने बढ्ने भयो।
एक महिना बढ्यो।
अनि 1 महिनासम्म त रात रहे अग्रापले धेरै के भने खेल खेल्न सकिन्छ। अनि त्यति बेला यो सङ्कटकाल लागिसकेकोमा के दुईवटा कुरा हुन्छ। एउटा के भनेदेखि यसमा जस्तो राष्ट्रपतिबाट आवश्यक आदेशहरू जारी हुन सक्छ, त्यो आदेश चाहिँ के भने कानुन सरह लागू हुन्छ 1 महिनाको लागि, होइन?
हजुर।
भइसक्यो ती कानुन त जे बनाइदिए पनि भयो, विपक्षीहरूको मुख थुन्ने गरेर राजनीतिक गति अन्य आफ्नो विरोधीको राजनीतिक गतिविधिहरूलाई नियन्त्रण गर्ने गरेर, जस्तो भारतमा इन्दिरा गान्धीले लगाएको थियो नि त त्यस्तै सङ्कटकाल। अनि त्यो किसिमको के भने गर्ने। अनि अर्को के भने सुरक्षा निकायहरूलाई किन फिल्डमा उतार्ने, अहिले सेना त ब्यारेकभित्र बसिरहेछ। अब हुनसक्छ यो हिसाब किताब हेर्दाखेरि सेनालाई पनि ब्यारेकभित्र के भने निकाल्ने, यसको पछाडि के भने लक्ष्य के भनेदेखि प्रधानमन्त्री ओलीको के भनेदेखि हुनसक्छ। तर अब यो के भने अब अहिले चाहिँ अब प्रधानमन्त्री अब त्यो त अन्दाजो कुरा हो, यसै त भन्न सकिएन। किनभने विश्वासको मत उहाँले लिन नसक्ने कुरा त प्रश्न छँदैछ। के हो भने त्योभन्दा पनि ओलीको लागि सबभन्दा खतरा कुरा के हो भने अविश्वासको प्रस्ताव आउन सक्ने अवस्था र हट्ने सक्ने अवस्था भइसकेपछि त्यसलाई टार्न यो अहिले सङ्कटकाल लगाउनको लागि स्थायी समितिको के मिटिङ बसेको, त्यसपछि राष्ट्रपतिलाई भेटेको, त्यसपछि अहिले मन्त्री परिषदको बैठक बसिरहेको स्थिति हुन सक्छ। किनभने हिजो उहाँले नेपाली काङ्ग्रेसका जुन सभापतिलाई उहाँले भेट्नुभयो नि, भेट्दाखेरि उहाँको त्यहाँ करिब सन्देश के भने उहाँलाई त थाहा छ नेपाली काङ्ग्रेसले आफूलाई समर्थन, किन एउटा त प्रमुख विपक्षी पार्टी हो, त्यसले समर्थन गर्ने कुरै भएन। दोस्रो त नेपाली काङ्ग्रेसले ओलीलाई समर्थन नगर्ने, यसको विकल्प दिने भन्ने त निर्णय गरिसकेको छ। यो स्थितिमा त काङ्ग्रेसबाट उहाँले समर्थन पाउने सक्ने अवस्था त थिएन। त्यसकारण त्यो भेट भनेको चाहिँ खालि के भने एउटा देखाउने र यदि के भनेदेखि म विश्वासको मत नपाएको स्थितिमा म अरू के भने बमन्डर मचाउन सक्छु, अरू वितण्डा मचाउन सक्छु भनेर एउटा दबाब धम्की दिने अर्थमा पनि त्यो भेटघाटको भएको हुनसक्छ। र अब अहिले झट्टै हेर्दाखेरि चाहिँ त्यही हो, एउटा महामारी महासङ्कटकाल लाउनको लागि खेल भइरहेको छ कि, तर यसै त भन्न सकिँदैन। तर अहिले संविधानमा भएको व्यवस्था अनुसार ओलीजीको लागि एउटा सम्भावना भनेको सङ्कटकालको कुरा हो।
अब ओलीजीको त्यो घेराबन्दी र उहाँले यसलाई पार गर्नुको लागि के गर्दै हुनुहुन्छ भन्ने विषयमा जसरी भन्नुभयो, सँगसँगै अब नेकपा एमाले अहिले पार्टी छ, त्यसका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। माओवादी केन्द्र छोडेर ओलीलाई नै साथ दिएका चाहिँ अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल, जसको चाहिँ राष्ट्रिय सभाको पद चाहिँ गइसकेको अवस्था छ र बागमती प्रदेशबाट फेरि उहाँलाई चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा उपनिर्वाचनमा उठाउने कुरा चाहिँ ओलीजीले सार्वजनिक रूपमा भन्नुभएको थियो। तर त्यही निर्वाचन जो चाहिँ जेठ 6 गते हुँदैछ नि, त्यसको लागि चाहिँ विपक्षी दलहरू काङ्ग्रेस, माओवादी चाहिँ उपेन्द्र महतोको एउटा खेमा, माधवजीहरूकै पनि को चाहिँ एउटा साझा उम्मेद्वारको रूपमा चाहिँ डाक्टर खिमलाल देवकोटा आइसकेपछि अहिले बादलमाथि त सङ्कट बढेको अवस्था छ नि, उहाँको त राजनीतिक भविष्य पनि यो सँगसँगै त उहाँ फेरि राष्ट्रिय सभामा चुनिएर आउने सम्भावना त निकै कमजोर भएको छ। त्यो चाहिँ आज उहाँहरूले पनि रियलाइज गरेर भनौँ न पार्टीले पनि उहाँलाई उठाउने कि नउठाउने भनेर दोधारे निर्णय गरेको अवस्था छ नि, यसलाई कसरी हेर्ने कार्कीज्यू?
अब हेर्नुहोस्, पहिलो कुरो त जो मान्छेले एउटा अवसरवादी मौकापरस्त राजनीति गर्छ त्यस्ता मान्छेहरूले काहीँ गएर त धोका त खानुपर्छ, त्यहाँ ठेस त के लाग्छ। अब जहाँसम्म के भने बादल के भने रामबहादुर के भनेदेखि थापाको तपाईँले कुरा गर्नुभयो, बादलको कुरा गर्नुभयो। हिजो के भने को दिनमा रामबहादुर अथवा बादलको राजनीति सुरुवात भनेको माओवादी पार्टीबाटै राजनीति सुरुवात के भने भएको हो। पछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि रामबहादुर थापा, बादल अनि मोहन वैद्य लगायतको फेरि पार्टीबाट अलग भएर उनीहरूले अलगै के भनेदेखि पार्टी के भने बनाए। बनाएपछि पछि जब अर्को वैकल्पिक सरकार के भने अर्को पार्टी जुन चलाउने के भने कोसिस गरेको थियो त्यो नचलेपछि रामबहादुर बादलजी कहाँ फर्किनुभयो? पहिलाकै पार्टीमा, पहिलोको पार्टीमा माओवादी केन्द्रमै उहाँले के भने फर्किनुभयो। फर्किसकेपछि त्यति बेला पनि उहाँको एउटा प्रश्न चाहिँ के उठेको थियो भने हिजो कुन कारणले माओवादी केन्द्र छोडेर वैद्य समूहसँग जानुभयो, अहिले कुन कारणले फेरि फर्केर माओवादी केन्द्रमा आउनुभयो? त्यहाँ पनि के हो भने विभाजन भएर गएपछि त्यहीँ केही गर्न सकिन्छ भन्ने किसिमको सोच थियो। त्यहाँ केही गर्न नसकिसकेपछि अब आफ्नो राजनीति बचाउनको लागि नै माओवादी केन्द्रमा के भनेदेखि फर्केका हुन् भन्ने आरोप पनि त लाग्यो नि त, त्यो त लागिहाल्यो। पछि फर्केर आए भनेर प्रचण्डले उनलाई विशेष पुरस्कार पनि दिएको, गृहमन्त्री जस्तो पदको त ओलीले बनाएको त होइन नि, त्यो त के भने प्रचण्डकै सिफारिसमा भएको। पछि गएर यो अहिले नेकपाको भित्रको जुन विवाद भइसकेपछि अथवा सर्वोच्च अदालतको फैसला अनुसार नेकपा चाहिँ माओवादी केन्द्र र एमालेमा विभाजन भएपछि उहाँ के भने बडो अवसरवादी भएर ओलीजीको साथमा जाँदाखेरि मन्त्री पद पनि रहन्छ भन्ने सोचका साथ उहाँ कहाँ जानुभयो, ओलीजीसँग टाँसिनुभयो। माओवादी केन्द्रले उहाँलाई सभासदबाट के भने संसद सदस्यबाट पनि हटायो। हटाएको स्थितिमा अब अहिले फेरि गरी उहाँ मन्त्री नियुक्ति भइसकेपछि, ओलीजीले मन्त्री नियुक्ति गरेपछि अब राष्ट्रिय सभामा उहाँलाई सदस्य किन हुन्छ भने मन्त्री त हुनको लागि कि त प्रतिनिधि सभाको सदस्य हुनुपर्छ कि राष्ट्रिय सभाको सदस्य हुन्छ। र कुनै व्यक्ति मन्त्री भएको के हो भने 6 महिनाभित्र कुनै संसदको कुनै सदस्य भएन भने त उसको पद जान्छ। त्यसकारण ओलीजीले रामबहादुर थापा बादललाई राष्ट्रिय सभाको सदस्य बनाउन उहाँले त्यसको लागि के भनेदेखि उहाँले उम्मेदवार बनाएको स्थिति के नै थियो। तर अहिले के देखियो त भन्दा माओवादी केन्द्र भयो, त्यसपछि नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो र अझ अहिले त के हो भने खिमलाल देवकोटा भन्ने ओलीसँग भिन्न मत राख्ने खनाल नेपाल समूहकैले के भने प्रस्तावको रूपमा उनलाई अगाडि सारेपछि त अब रामबहादुर थापालाई त जित्ने सम्भावना त करिब करिब नरहेको स्थिति रह्यो।
हजुर
नभएको हुनाले अहिले चाहिँ अब रामबहादुर थापा बादललाई हार्ने निर्वाचनमा नलडाउने भनेर अब ओलीजीहरूले के भनेदेखि पछाडि उम्मेदवार नपाउने भनेर पछि सरेको पनि हुनसक्छ। यो घटनाले के देखायो भने जुन जता मल्खु उता ढल्कु भनेर जो अवसरवादी राजनीति गर्दै आएका रामबहादुर थापा बादलको लागि चाहिँ योले ठुलो के भने एउटा चोट पुग्यो र यसले यो घटनाले रामबहादुर थापा बादलको जुन राजनीति भावी राजनीति छ त्यो भावी राजनीतिलाई पनि निकै सङ्कटग्रस्त बनाइदिएको स्थिति पनि रह्यो।
हजुर। सर, अन्त्यमा चाहिँ एउटा प्रश्न चाहिँ यहाँलाई सोध्न चाहन्छु, खास गरिकन अब प्रधानमन्त्रीजीको कार्यशैली अर्थात् उहाँले जुन किसिमले अगाडि बढिराख्नु भएको छ त्यसको विरुद्धमा विपक्षी दलहरू, प्रमुख प्रतिपक्षी लगायत अरू र उहाँकै पार्टीभित्र पनि फरक मत राख्ने माधव झलनाथ समूहका लगायत सबैजना ओलीजीको खिलाफमा चाहिँ पुरै मोर्चाबन्दी गरेको अवस्था छ, जताततै चाहिँ त्यो अवस्था सिर्जना भइराखेको छ होइन। हिजो चाहिँ पत्रकारहरूको चुनावमा पनि ओलीका क्यान्डिडेटहरू उहाँका पक्षमा चाहिँ एउटा अभिमत राख्नेहरू जसरी हारे नि, अब त्यो किसिमको एउटा घेराबन्दी हुँदै आएपछि अब ओली समूहको, ओलीज्यूको राजनीतिक भविष्य भोलि सत्ताबाट बाहिर भइसकेपछि चाहिँ के रहने त, कस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ के भने अब अहिले तपाईँले देख्नुभयो राष्ट्रिय राजनीतिको समीकरणमा शक्ति सन्तुलनमा ओलीजी एकदम नितान्त एक्लो, अरू सम्पूर्ण शक्तिहरू ओलीजीको विरुद्धमा के भने ध्रुवीकरण भएको देखिन्छ। अब त्यहाँ ओलीजीलाई साथ सहयोग दिने एउटा के भनेदेखि महन्त ठाकुर र राजेन्द्र महतो समाजवादी पार्टीबाट देखिन्छन्। उहाँकै पार्टीभित्रको भिन्न मत राख्ने खनाल नेपाल समूह पनि विरोधमा त छँदैछ। भएको हुनाले यो स्थितिले हुँदाखेरि ओलीजीको राजनीति निकै सङ्कटग्रस्त भएको छ। उहाँले जुन संसद विघटन फेरि पनि गराएर सम्पूर्ण शक्ति फेरि आफ्नो हातमा लिने र स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले सत्ता चलाउने भन्ने कुरा पनि विपक्षीहरू एकजुट हुँदै गएको हुनाले अब अविश्वासको प्रस्तावद्वारा उहाँलाई हटाउने सम्भावना के बढेर गएको छ। र त्यसको लागि उहाँले अब रोक्नको लागि एक मात्र आधार भनेको के हो भने राजेन्द्र महतो र महन्त ठाकुरको कुनै कुरा हो, त्यसले कति के थाम्ने कुरा हो। त्यो भएको हुनाले अहिले ओलीजीको राजनीति के भने एकदम सङ्कटग्रस्त हुँदै के गएको छ। तर ओलीजी अझै पनि यसलाई के भने विघटनै कसरी पुर्याउन सकिन्छ भनेर सम्पूर्ण शक्ति प्रयोग गर्ने अहिले के भनेदेखि ओलीजीले गरिरहेको देखिन्छ। अब तपाईँ मानिलिनुहोस् अहिले ओलीजी केही गरेर अहिले त अन्तिम उहाँ के भनेदेखि प्रयास गरिराख्नु भएको छ होइन, केही गरेर ओलीजीको सत्ता ढल्यो भने ओलीजीको राजनीति, त्यसको गुटको राजनीति के हुन्छ भन्ने कुरा गर्नुभयो नि तपाईँले।
हजुर।
अब यो त भावी के भने आकलन गर्ने कुरा, तैपनि एउटा सम्भावित आकलन गर्दा के देखिन्छ भने अहिले ओलीजीको साथमा रहेका मान्छेहरू भनेको एउटा कस्तो खालको मान्छेहरू छ भने जो केन्द्रदेखि वार्डसम्मका राज्यको कोषहरू लुटेर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको एउटा ठुलो जमात छ एउटा। दोस्रो भनेको तै समाज विरोधी अपराधकर्मीहरू, माफियाहरू जसले आफ्नो गलत धन्दा, कानुन विपरीतको धन्दा गर्नको लागि राज्य सत्ताको के चाहिन्छ, संरक्षण चाहिन्छ, ती मान्छेहरू अहिले ओलीजीको पक्षमा उभिएको के भनेदेखि देखिन्छ। अब अर्को जुन कार्यकर्ताहरू भनेको नि कस्तो खालको कार्यकर्ताहरू भने विचार, सिद्धान्त, आदर्श निर्देशित भन्दा पनि के भने हुल्लडबाज टाइपका अनैतिक प्रकारका, जसले के हो भने राज्य सत्तामा चाहिँ ओलीजीलाई बा भनेर गुणगान गाएर राज्य सत्ता अथवा राज्यको कोष लुट्न पाइन्छ, बाहिर जनतालाई पनि लुट्न पाइन्छ भन्ने प्रवृत्तिका कमाउ धन्दामा लागेका त्यस्ता खालका पनि कार्यकर्ताहरू छन्। अर्को तेस्रो भनेको ओलीजीको गुटबाट अर्को गुटमा जानै नसक्ने गुटले बाँधेका राम्रा मान्छे पनि छन् त्यहाँ, होइन?
हजुर।
नेता पनि छन्, राम्रा मान्छे छन्, त्यहीँ मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, कार्यकर्ता पनि त्यस्तो छन्। तर के भने त्यो गुट छोडेर जान नसक्ने अवस्थाका त्यस्ता मान्छेहरूको अहिले ओलीजीको त्यो स्ट्यान्ड के भने देखिएको छ। अब तपाईँले बाहिर जनमत देख्नुभयो, अहिले ओलीजीको के भने जुन जनमत हो, ओलीजीको जुन इमेज हो, यो त अहिले एकदम धाराशाही भएर गएको छ, केही दिन यता देख्नुभएको छ नि।
हजुर।
भएको हुनाले बाहिरी सपोर्ट पनि पाउन सक्ने अवस्था छैन। त्यस कारण त्यो भएको हुनाले भाविक जब यदि के भने प्रधानमन्त्री ओलीले सत्ता चाहिँ गुमाउनु भयो भने उहाँको पार्टी शक्तिको हिसाबले एउटा जुन तासको घर हुन्छ नि, त्यो तासको घर जस्तै हुने सम्भावना नै छ।
अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।